जोस कुरो यही हो हैन। यसलाई चाहिँ तपाईले आफ्नो तर्फबाट टुक्रा टुक्रा गरेर अभ्यास गरेर चट्टो चाहिँ जोड्नु होला अनि भइहाल्छ, रमाइलो छ है। विभिन्न गीतहरूमा तपाईले जोड्न सक्नुहुन्छ, आफूले एकान्तमा पनि आफूले आनन्द लिनु। अब यस्तो रमाइलो छ नि त है। यसरी चाहिँ यसलाई आफ्नो हिसाबले यसलाई चाहिँ अभ्यास गर्नुहोला। मैले यहाँ स्टेप बाई स्टेप बुझाउँदा के कति बुझाउन छुट्यो कि के भयो, कृपया प्रतिक्रिया जनाउन नबिर्सनु होला। र यो भिडियो मन पर्यो भने लाइक सेयर गर्न पनि नबिर्सनु होला। र यो च्यानलमा मैले तपाईँहरूलाई अब सकेसम्म है, मैले आफूले भेटेका खोजेका कोही ग्रामीण क्षेत्रका, कोही यता मिश्रित होइन हुन्छ नि, विभिन्न आफूले चाहिँ सङ्गत गर्दा भेटेका कुराहरू तपाईँहरूलाई मैले सेयर गर्दै आएको छु। यो च्यानल तपाईँहरूलाई अवश्य उपयोगी लाग्छ जस्तो लाग्यो भने कृपया चाहिँ सब्सक्राइब गर्नु नछुटाउनु होला। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई चाहिँ म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। र आज चाहिँ यो कहरवाको चाहिँ कहरवा विस्तृत है, यो विस्तृत कहरवा चाहिँ मैले यहाँहरूलाई लिएर आएँ। यो चाहिँ अहिले भर्खरै तपाईँहरूलाई बजाएर सुनाएँ। यो चाहिँ तपाईँहरूले पनि बजाउन सक्नुहुन्छ। यो आधुनिक गीतहरूमा पनि होइन मादलको प्रयोग गरेर बजाउन सकियो, लोकगीतमा पनि बजाउन सकियो, पप गीतहरूमा पनि बजाउन सकियो, भजनहरूमा पनि सकियो होइन। अनि त अब अनि विभिन्न कार्यक्रमहरूमा पनि होलान्, स्टेज प्रोग्राममा हुन्छ, दोहोरी साँझ जहाँ चाहिँ बजाउन सक्नुहुन्छ। आफ्ना विभिन्न हाम्रा संस्कारहरूमा होइन, अब न्वारन, अब छैटीदेखि लिएर होइन, त्यसपछि विवाह व्रतबन्धदेखि लिएर विभिन्न ठाउँमा चाहिँ नाचगान बजानका क्रममा चाहिँ होइन तपाईँहरूले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ है। अब यो चाहिँ कसरी बजाउने भन्ने कुरा छ। सुरुमा चाहिँ यसको चाहिँ एक नम्बरमा जाउँ। यसको चाहिँ ताल के हो भन्ने कुरा हामीले कहरवा भनेर मैले नाम दिइसकेँ, तर यसलाई चाहिँ त्रितालको गणनाका हिसाबले पनि यहाँ लेखिया छ, तर त्रितालैको लागि केही लक्षण पुगेको छैन। त्यो कहरवाको विस्तृत है, विस्तृत कहरवा भनेर यसलाई चाहिँ थोरै त्यो भन्न सकियो। अब यसको चाहिँ बिट है, बिट चाहिँ हामीले अहिले 8 8 प्रयोग गर्छौँ होइन। प्लस चाहिँ उही जाने हुनाले 16/8 जस्तो पनि जान्छ, तर अहिले 8 8 बिटको फ्रेममा डबल गरेर हामीले रिपिटको पार्टमा राख्न सकियो, नत्र 16/8 भन्दा नि केही बिग्रिन्न है यो। अब यसमा चाहिँ काउन्ट चाहिँ हामीले 8 गर्न सकियो, 16/8 बिट मान्यो भने 16 काउन्ट गर्न पनि सकियो है। अब 4 नम्बर काउन्ट भनेपछि अब तपाईँहरूले यहाँ 1 2 3 4 5 6 7 8 एवं रीतिले गर्ने त हो होइन। टाइमको 1 2 3 4 कति राखिएको छ टाइमको ड्युरेसन, 1 2 3 भनेर राखेको भए त्यही अनुसार लामो हुन्छ। अब 1 2 3 4 छोटो राखे सबै छोटो हुन्छ है, त्यो बराबरी त्यसरी मेजर हुन्छ। अब हाम्रो यो पनि भयो। अब यसपछि हाम्रो स्ट्रोक है, यो काउन्ट हो है, यो टिप्नु होला। अब स्ट्रोक्स चाहिँ हाम्रो चाहिँ यसलाई पुरै टोटल मान्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 कति हो, 13 छ क्या, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 है, 13 स्ट्रोक छ टोटल। हामीले गाभेर हामीले चाहिँ हेऱ्यो भने 5 है, 5 नम्बर स्ट्रोक जानेपछि स्पेस है, स्पेसमा चाहिँ हाम्रो 3वटा भयो है। अब यसमा रेस्टको कुरा छैन, बरु उसमा जाउँ, अब बोल है, बोलमा जाउँ, किनकि अब हाम्रो बजाउने कुराहरू छ। अब यसमा चाहिँ बोल बजाउँदाखेरि हामीले यो बजाउँछौँ नि त होइन, जस्तो हाम्रो यो यसरी बजाउने हुनाले के के चाहिने रहेछ, धा आ, आ, ना, धा चाहिने रहेछ हो एउटा, अर्को ना चाहिने रहेछ, अर्को ख चाहिने रहेछ, अर्को घी चाहिने रहेछ हो। अब यिनीहरू चाहिँ बुझौँ। धा भनेको यो ना हेर्नुहोस् है, यहाँ साइनले एउटा राखेर यस्तो रन्किन, यस्तो त बजेको छैन नि, यो ना भयो, ना, अनि त्यसपछि यो धा, यो फेरि के भयो? घिन। यो ना र घिन एकैचोटि बजायो भने के हुने रहेछ? धा हुने रहेछ। धा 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 धा। अब पहिले यो मात्रैमा धेरै बेर अभ्यास गर्नु होला है। यसलाई धेरै अभ्यास गरेपछि अनि घिन घिन त आइहाल्छ। घिन घिन बजाउँदाखेरि यसरी खुल्ला छोड्ने, यसो गऱ्यो भने रोकिन्छ के अरे, यसो गऱ्यो भने हुन्न, यसो गऱ्यो भने आउँछ है घिन घिन। अनि त्यही घिनमा टक्क चाहिँ यो मिसाउने जस्तो अब होइन। अब जस्तो पानीमा चिनी र चियापत्ती मिसाएपछि चिया भयो चाहिँ एउटा हिसाबले होइन। जस्तो यहाँ अब घिन थियो, यो मिसाइदियो भने धा भयो। धा भन्नु र घिन भन्नु फरक छ नि, फरक छ है, त्यसको छाँटै अर्कै आउँछ। ना बुझ्नुभयो, घी भनेको त्यही घिन हो भयो। ना पनि जानियो, ना भनेको यो रहेछ अघि भनिहालेँ, घी भनेको त्यही घी हो। घीलाई छोटो घिन घिन भन्दा टाइम लाग्ला भनेर घी घी बोल्ने बेला भनेर घी सर्टकटमा बोलेको हो है। जस्तो अब केही हुन्छ नि त कुनै नामको सर्टकट भने चाहिँ। अनि ख चाहिँ यो है, घिन भनेको यो रहेछ, घी पनि त्यही रहेछ, ख भनेको यो हेर्नुहोस् है, रोकेर यसो गऱ्यो भने बज्यो, यसो रोक्यो भने ख, त्यसलाई ख भन्ने है। अब तपाईँहरूले के के अभ्यास गर्नु पर्यो? अब यहाँ हेर्नुहोस्, एउटा त धा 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 गर्नु पर्यो, अर्को ना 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 गर्नु पर्यो, अर्को ख ख ख ख ख ख ख ख ख, यो पनि यसरी कोप्ने त होइन, यसरी ठ्याक्कै यो भागले ठ्याक्कै, अनि घिन घी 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 यो आयो है। यति गरेपछि ना र घी धा भयो। अब यति भएपछि अब धा आ आ ना यति मात्रै पहिला सिक्नुहोस्। धा आ आ ना, धा आ आ ना, धा आ आ ना, धा आ आ ना, यति भयो, यो सिकियो। अब ना घी घी ना, ना घी घी ना, ना घी घी ना। यो मादल चाहिँ ठ्याक्कै स्पष्ट नबजेको होला, यसो आकार मात्रै थियो है, कुनै बेला किनिया थियो। अब तपाईँहरूले मादल किन्दाखेरि अलिकति गह्रौँको अनि यस्तो यस्तो ना बज्छ कि बज्दैन होइन, ताङ ताङ बज्ने त हुन्छ नि मादल, ना पनि बज्ने खाले मादल ल्याउनु होला है। अब त्यो चाहिँ किनभने अब दुइटै काम गर्यो नि त होइन। अब यसरी अब धा आ ना, धा आ ना, ना घी घी ना, ए ना घी घी ना, ना घी घी ना, यसलाई छुट्टै अभ्यास गर्ने। अर्को के छ? ना आ ख ना, ना घी घी ना, ना आ ख ना, ना आ ना आ, एउटा टाइम प्लस भयो नि त, ना ना आ छ नि त होइन, ना आ ख ना, ठिक छ नि। अर्को अब के छ यहाँ? ना घी घी ना छ, ना घी घी ना, ना घी घी ना, ना घी घी ना। अब यसैलाई अभ्यास गरेपछि जोड्दै जानु होला, यो जोड्ने यो जोड्ने गरेर है त। अब एकछिन बजाउँ है, रमाइलो छ। अर्को बज्यो है। जोस कुरो यही हो होइन। यसलाई चाहिँ तपाईँले आफ्नो तर्फबाट टुक्रा टुक्रा गरेर अभ्यास गरेर चट्टो चाहिँ जोड्नु होला अनि भइहाल्छ, रमाइलो छ है। विभिन्न गीतहरूमा तपाईँले जोड्न सक्नुहुन्छ, आफूले एकान्तमा पनि आफूले आनन्द लिनु। अब यस्तो रमाइलो छ नि त है। यसरी चाहिँ यसलाई आफ्नो हिसाबले यसलाई चाहिँ अभ्यास गर्नुहोला। मैले यहाँ स्टेप बाई स्टेप बुझाउँदा के कति बुझाउन छुट्यो कि के भयो, कृपया प्रतिक्रिया जनाउन नबिर्सनु होला। र यो भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नु पनि नबिर्सनु होला। र यो च्यानलमा मैले तपाईँहरूलाई अब सकेसम्म है, मैले आफूले भेटेका खोजेका कोही ग्रामीण क्षेत्रका, कोही यता मिश्रित होइन, हुन्छ नि, विभिन्न आफूले चाहिँ सङ्गत गर्दा भेटेका कुराहरू तपाईँहरूलाई मैले सेयर गर्दै आएको छु। यो च्यानल तपाईँहरूलाई अवश्य उपयोगी लाग्छ जस्तो लाग्यो भने कृपया चाहिँ सब्सक्राइब गर्नु नछुटाउनु होला र सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुभयो भने मैले प्रत्येक हप्ता 3टा भिडियो ल्याउने गरेको छु होइन। त्यसमा चाहिँ केही केही कोही चाहिँ आफूले जानेका कुराहरू होलान् र कोही चाहिँ नयाँ कहीँ भेटाएँ भने मैले त्यो पनि तपाईँहरूलाई सेयर गर्नेछु। त्यो टक्क आइहाल्छ है, बेल आइकन थिच्न नबिर्सनु होला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।